नमस्ते, म दीपिका भुजेल। आज चाहिँ एकदमै धेरै नै खुसी छु किनकि आज कवितालाई हस्पिटलबाट डिस्चार्ज गरेर काठमाडौँबाट घर ल्याइसक्नु भएको छ र कवितालाई म भेट्न जाँदैछु आज। यहाँ चाहिँ कविता आएको छ अरे, खोइ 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 कविता कविता कस्तो छ हौ?
एकदम ठिक छ।
कस्तो खुसी लाग्यो दिदीलाई भेटेर? खुसी लाग्यो
एकदम।
सम्पूर्णमा नमस्कार। अहिले चाहिँ काठमाडौँबाट बहिनी डिस्चार्ज भइसकेपछि कविता बहिनी आफ्नो घर बनाएको ठाउँमा आइपुगेकी छिन् र हेर्नुहोस् यो घर बन्दै गरेको यतिसम्म बनिसक्यो र केही रकम त अझै पनि यो सिमेन्टको पैसाहरू दिन बाँकी नै थियो हाम्रो र बहिनीलाई उपचार गर्दाखेरि लगभग पैसाहरू सकियो। अब सकिसकेपछि के गर्ने त है, अब यतिकै राख्नु पनि भएन। तसर्थ हामीले बाध्य भएर यो भिडियो बनाइरहेका छौँ कि बहिनीको घर यतिसम्म बनिसक्दाखेरि अब केही मात्रामा अस्ति दाइले हाम्रो पासाङ हेल्मु दाइले चाहिँ ट्रस र टिनको लागि चाहिँ 55,000 पठाइदिनु भएको थियो। त्यो पैसा पनि खलातखुलत सकियो। अब के गर्ने त होइन, हामी एकदमै चाहिँ अन्यलमा परेका छौँ। तसर्थ आफूले सकेको सहयोग गरिदिनु होला र बहिनीको घर अब केही कम्प्लिट मुनिको जग त बसिसक्यो अनि के अरे ब्लकहरू पनि आइसक्यो। बस यो ब्लक लगाउनु पर्यो अनि त्यसपछि माथि टिन ट्रस झ्यालडोका होइन त, बाँकी त्यति रहेको छ। र कविता बहिनी, तपाईँलाई अहिले कस्तो लागिरहेछ, कस्तो फिल भइरहेछ?
हजुर। अहिले
मतलब बिरामी नै छु जस्तो अथवा
छैन, मतलब पुरै ठिक भइसकेको छु जस्तो लागिरह।
दुईचोटि अघि पनि खाएको, छिटो भोक लाग्यो भने पनि खायो होइन। ओके, अनि घर बनाउने पैसा त काठमाडौँतिर छोडेर आइयो त हो, अनि अब के गर्ने?
अब देश
जङ्गलमा गएर बस्नु ऊ माथि।
जङ्गलमा नबस्ने,
ओके, भन्दै हुनु त भन्नु त के थियो
देश विदेशमा हुनुभएको सम्पूर्णले सहयोग गरिदिनु भएको होस् मेरो घर बनाउनुको लागि भन्न चाहन्छु।
हो? सहयोग पनि कति गर्नुहोस् हौ, तपाईँ त दुईचोटि बिरामी हुनुहुन्छ, पैसा अलिक 30-35 हजार सकियो हुन्थ्यो नि, लाख लाख सकिन्छ।
आफ्नो भाग्यमै त्यस्तो छ त अनि के गर्नु,
भाग्यमै त्यस्तो छ,
भाग्य त्यस्तो छैन होला
अब चाहिँ छैन होला, दशा काट्यो होला।
हो, त्यस्तो लाग्छ हो? दसैँ काटेको हो त?
दुई दुईचोटि बिरामी भइसक्यो, अब त दसैँ काट्यो होला।
त्यो चिरेर हालेको मुटु चलिरहेछ त हो?
चलिरह।
चलेको रहेछ।
हो, मैले नि सुने यहीँसम्म डङ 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 गरिरहेको छ, अर्को चाहिँ ढुकढुक गर्थ्यो कि उसको त त्यो बनाएर हालेको हो नि त, ढ्याङ्ग्रो नि हालिदियो भने हो। अनि अब डम्फु हालिदिएको छ।
डम्फु हालेछ, डम्फु।
अनि श्याम सर अब कसो गरौँ हो कविता बहिनीको त हामी त तनाव पो भयो त हौ त।
त्यही त लास्टै अब तनाव। हामीले घर थालेको थियौँ होइन, अब थाल्दा थाल्दै कविता बहिनी बिमारी भयो, घर थालेको 2 दिन पनि नभइकन।
हजुर
अनि यत्रो हामीले ब्लक झारिसक्यौँ, ढुङ्गा इँटा रडहरू झारिसक्यौँ।
हजुर
त्यो हुँदाखेरि अब पहिला त अब घरभन्दा पहिला बिरामी भइसकेपछि बिरामीलाई हामीले हतनपत्त कुदायौँ, घर बनाउने पैसा साथ सुत्दै त्यो सकिएर पनि अरू कति सहयोग दाताले सहयोग गर्नुभएको पैसा पनि सकियो।
हजुर हजुर
अब घर बनाउने पैसा छैन यतिखेर। अब यतिकै चाहिँ अब यो पार्न पनि भएन। यहाँ अब सिमेन्टको अनि यो गिटी बलुवाको पैसा अनि मिस्त्रीको दिन बाँकी नै छ।
हजुर
जति हामीले यो ब्लकको चाहिँ हामीले दिएको थियौँ, यो ब्लकले पनि पुग्छ पुग्दैन होइन, थालेको थियौँ।
हजुर हजुर
अब यो फेरि बर्खाको टाइम अनि यो फेरि यहाँ सिमेन्ट पनि अब चिसोले डल्लो पर्छ, झारिसकिहालेको थियौँ हामीले, ढुङ्गा गिटी बलुवा पनि हुन्छ भनेर हामीले कवितालाई काठमाडौँ लग्दा पनि यहाँ मिस्त्रीलाई चाहिँ हामीले 6 दिनसम्म काम लगाइरहेको थियौँ, किनभने त्यो अपडेट चाहिँ हामीले दिएको थिएनौँ।
हजुर
मैले चाहिँ किनभने त्यहाँ जे होला होला अब आँटेको हो गर्नुपर्छ भनेर हामीले यहाँ काम लगाइसकेपछि यहाँको सिमेन्टहरू चाहिँ अझै 5 बोरा बाँकी छ। यो भुइँको चाहिँ यो ढलान जति भएपछि यो रड पनि हराएन, अनि यो पनि ढलान भएपछि यो पानी क्युरिङ हुँदै गर्छ भनेर हामीले 6 दिनसम्म चाहिँ काम लगायौँ। मिस्त्रीहरूको पनि पैसा हामीले दिन बाँकी नै छ।
हजुर
त्यो छ। अब कविता जे भए पनि अहिले रिकभर भएर आइन्, एउटा खुसीको कुरा त त्यो हो। र कविताको अब घर नभएको हिसाबले अब हामीले यहाँ जग्गा त दिइहालेको छौँ होइन, उसको एउटा सानो टौवा सानो कटेज बनाइदिनु पाए हुन्थ्यो। यो ठ्याक्कै अब यसलाई हामीले 2 कोठा भनेको अगाडि बरन्डा बनाएको, यसलाई सिधै 3 कोठा बनाउँदा पनि हुन्छ या 4 कोठा बनाउँदा पनि हुन्छ। हामीले व्यवस्थित ढङ्गले नै बनाएको छौँ।
हजुर।
र त्यही भएर अब कवितालाई माया गर्नुहुने सम्पूर्ण देश विदेशमा हुनुहुने दर्शकहरू, आमा बुवा दिदीबहिनी दाजुभाइहरू सम्पूर्णले चाहिँ कवितालाई अब यत्रो सहयोग गरिदिनु भयो। ओपन हार्ट सर्जरी पहिलोचोटि हुँदाखेरि सहयोग गरेर उसको ओपन हार्ट सर्जरी मुटुको अपरेसन गर्न पनि सहयोग गरिदिनु भयो। दोस्रोचोटि ऊ बिमारी भयो, अब न्युरोमा लानु पऱ्यो, धेरै नै खर्च भयो।
न्युरोमा जानु।
उसको चाहिँ खासमा अब रोग चाहिँ के होला भनेर भन्नुहुन्छ भने रोग चाहिँ उसको एकदमै त्यो टाउको पछाडि दुखेर अनि उसको ज्वरो जस्तो आएर हात लल्याक लुलुक भइसकेपछि उसलाई चाहिँ घोपा लग्यौँ।
हजुर।
घोपा लगिसकेपछि पनि नभएपछि जहाँ उहाँ थियो के अरे उसको ओपन हार्ट सर्जरी गरेको गङ्गालाल, त्यहाँ पुर्याइसकेर त्यहाँबाट 10 मिनटमै फेरि न्युरो डिस्चार्ज गरिदिनु भयो। न्युरो डिस्चार्ज गरिदिइसकेपछि उसको चाहिँ रिपोर्टमा चाहिँ सबै क्या उसको एमआरआईदेखि सिटी स्क्यान सबै गरेको, एमआरआई मात्रामा तपाईँको फुल बडी होला एमआरआई गरेको भनेको त्यसमा मात्र 14,000 चाहिँ त्यसको एमआरआईको लाग्दो रहेछ।
फेरि अब एम्बुलेन्स खर्चहरू पनि धेरै भयो नि त हाम्रो।
अनि एम्बुलेन्स खर्च उता घोपा लैजा, एम्बुलेन्समै ल्याइजा, यहाँबाट फेरि उहाँ काठमाडौँ लग होइन देखि लिएर धेरै नै खर्च भयो। त्यो हुँदा पनि अझै अब स्वदेशदेखि विदेशमा हुनुहुने सम्पूर्णलाई एकचोटि चाहिँ कविता नानीको घर बनाइदिन हामी खोजी नै रहेको छौँ, बनाइदिने नै हो। सम्पूर्णले थोरै थोरै, अब एकैजनाले भन्ने कुरा हुँदैन, सबैजनाले चाहिँ थोरै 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 सहयोग गरिदिनु भयो भने, एक इँटा मात्र थपिदिनु भयो भने कविताको अवश्य घर बन्छ भन्ने चाहिँ मलाई लागेको छ होइन।
एकदमै श्याम सरले भने जस्तै हाम्रो श्याम भुजेल हुनुहुन्छ।
हजुर,
कविताको विषयमा हामी अरू अरू काम पनि गरिरहेको थियौँ भने हाम्रो टिममा श्याम भुजेल सरलाई चाहिँ कविताको पूर्ण जिम्मा, त्यहाँ के कसो हुन्छ एकदम ख्याल गर्ने भनेर उहाँ काठमाडौँ हामीले पठाएका थियौँ र काठमाडौँ जानुभएको थियो कविता बहिनीलाई लिएर। र कविताको चाहिँ छ्यामा पनि आउनु भएको छ यहाँनिर है। यहाँ घर यतिसम्म बनिसक्यो, अब पैसा सकियो,
सक्यो।
नत्र यतिखेरसम्म त यहाँ घर बनिसक्थ्यो।
छाता उड्ने
छाता ओढ्ने घाम त बेसी छ ल।
छाता उडाइदिउँ।
अनि अब तनावको भयो हामीलाई, अब हामीसँग पैसा भएको भए चाहिँ टेन्सन नगर्नु, हामी घर बनाइदिन्छौँ भन्थ्यौँ होइन। अब हामीसँग पैसा छैन, के गर्ने त? अब तपाईँलाई कस्तो लागिरहेछ अब यो घर कसरी बनाउने?
खै कसरी बनाउने अचम्म।
अचम्म पर्नुभयो होइन, पैसा जति सबै काठमाडौँतिर बुझाउनु भयो होइन।
हजुर सकियो। हजुर
हामी एकदमै यो विषयमा यो घडीमा चाहिँ अप्ठ्यारो अवस्थामा आइपुग्यौँ है। साँचो भन्नुपर्दा अब हामीले जानी बुझी अप्ठ्यारो अवस्थामा आएको होइन। अब बहिनीको घर बनाउँदै थियौँ, बहिनी एक्कासी बिरामी भयो। अब हामीले सोचेँ एकचोटि अस्पताल लैजाउँ, आइहाल्छ होला, बिरामी भइहाल्छ होला भन्ने लागेको थियो। तर अब निकै ठुलै उहाँको चाहिँ समस्या देखियो टाउकोमा। अनि त्यो भइसकेपछि तुरुन्तै काठमाडौँ लगेर न्युरोमा पुऱ्याएपछि बल्ल थाहा भयो। कति दिन त आइसियुमा राखियो होइन, कति दिन पो बस्यो?
हामीले 9 दिन होइन के अरे 7 दिन आइसियुमा अनि 2 दिन चाहिँ वार्डमा गरी 9 दिनमा चाहिँ हामीले अहिले
9 दिन त आइसियुमा राख्यो। अब आफै सोच्नु होला, 7 दिन आइसियुमा राख्दाखेरि पैसा कति गयो भन्ने कुरो होइन। सबैजनालाई म यो विनम्र अनुरोध गर्न चाहन्छु है। अब कविता बहिनीको घरको लागि यहाँको दृश्य म एकचोटि क्यामेरा उठाइदिनु होला होइन, म यो दृश्यहरू पनि देखाउन चाहन्छु। आउनु होला यता, मलाई फलो गर्नु होला है। ओके, यहाँ आउँ कविता, तपाईँको लागि घर यसरी यसरी बनाइदिन आँटेको थियौँ क्या हामीले। यहाँ हेर्नु यस्तो है। अब यो एउटा कोठा हेर्नु ल, यो एउटा कोठा होइन, अनि उतापट्टि एउटा कोठा है, यो बिचको प्यासेज हो होइन। अनि यो तपाईँको बरन्डा हुन्थ्यो, अनि यतापट्टि किचन हुन्थ्यो क्या, बुझ्नुभयो नि। यति राम्रो घर बनाउँदै थियौँ। अनि अब तपाईँको टोइलेट बाथरुम यहाँ बनाउन आँटेका थियौँ हामीले। यो तपाईँको यो पछाडिको ढोका, यो पिलरको लागि हामीले लगाएको रड होइन।
खाल्टो पनि बनाइसकेको छ यहाँ।
अनि हेर्नु न, टोइलेट बाथरुमको लागि हामीले खाल्टो पनि खनिसकेका थियौँ। तपाईँ बिरामी नभएको भए यो घर यतिखेरसम्म बनिसक्थ्यो, तपाईँ आएर बसिसक्नुहुन्थ्यो क्या, बुझ्नुभयो नि। अब तपाईँ बिरामी हुनुभयो त के गर्ने त होइन। कति राम्रो घर बन्थ्यो क्या यहाँनिर।
धेरै राम्रो।
अनि त तर अब यस्तै छ। र सम्पूर्णमा मैले तपाईँहरूमाझ देखाउन चाहेको यही हो, उहाँको संरचना यतिको बनेको छ। अब यो ब्लक हामीले झारिसकेको थियौँ, यो ब्लक लगभग लगभग दुईवटा कोठालाई यो ब्लकले पुग्छ र यतापट्टिको कोठा थप्नुको लागि चाहिँ यो ब्लकले पुग्दैन थियो। ए केही छैन, पछि थपौँला भन्ने नै हाम्रो सोच थियो होइन श्याम सर।
हजुर हजुर
अनि यो जग्गा चाहिँ हाम्रो श्याम सर हजुरले नै दिनुभयो होइन।
हजुर हजुर हजुर
अब यसरी राम्रो काम गर्दै गर्दाखेरि अब बाध्यता भयो क्या हाम्रो, त्यो यो पैसा कविता बहिनीलाई उपचारमा खर्च नगरौँ त मान्छे नबाँच्ने होइन, घोपामै राखेको भए त यतिखेर।
नबाँच्ने हजुर। एकदमै त्यो यो विषयमा चाहिँ के भन्छु भने मैले नै आफैसँगै उसलाई बोकेर लिएर हिँडेको गर्दा उसको होस थिएन। 25% मात्र, 75% हामीले माया मारेको मान्छे हो। तर अहिले हामीले 99% होइन 100% चाहिँ ठिक बनाएर कविता सेम भिडियोमा बोलिरहेका छिन्।
हजुर।
त्यति बनाएर लिएर आउँदा हामी तिनजुरे टिम सब परिवार चाहिँ हामी एकदम खुसी छौँ र दर्शकहरू पनि धेरै खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ। र यो घरको विषयमा हामीले दुईटा कोठा त्यहाँ थियो, यता पनि हामीले किनभने राम्रै गरिदिउँ, पछि अब त्यस्तै सहयोग थपियो भने अर्को कोठा पनि थप्न सकिन्छ भनेर यो हामीले ठुलै प्यासेज ठ्याक्कै यो डिजाइन चाहिँ हाम्रो खेम सरकै डिजाइन हो।
ओहो। अब स्कुल पनि अब स्कुल नजिकै छ क्या त्यहाँ।
स्कुल पनि यहीँ नजिक छ, चौडी छ, भोलि उनीहरू यहाँ पसल गर्लान् या हरेक कुरा अरू के गर्लान्, हामीले लङ लास्टिङ नै सोचेर गरे हो होइन।
हजुर। हजुर हजुर।
त्यही भएर सम्पूर्ण अब देश विदेशबाट चाहिँ एकदमै कवितालाई वाचमा हेरिराख्नु भएको छ, हामीले गरेको कामहरू पनि हेरिराख्नु भएको छ। प्रत्यक्ष जस्तो छ त्यस्तै हामीले देखाइदिएछौँ यहाँ होइन। र अहिले पनि हामी अब यो घर हजुरहरूको साथ सपोर्ट सल्लाह सुझावले गर्दाखेरि यो घर बनाउँछौँ होला भन्ने चाहिँ हामीलाई लागेको छ।
ओके, श्याम सरले भने जस्तै सम्पूर्ण दर्शक महानुभावहरूमा हामी यति बेलासम्म यो घर बनाइसक्थ्यौँ, तर बहिनी बिरामी भएको कारणले गर्दा बहिनीलाई उपचार गर्दाखेरि खर्च हाम्रो ठुलो भयो अनि यो घर अहिले यो अवस्थामा जीर्ण अवस्थामा रह्यो र सायद तपाईँले एक इँटा थपिदिनु भयो भने यो घर भोलिदेखि फेरि हामी सुरु गर्छौँ होइन।
गर्छौँ हजुर, हो
अब हामीसँग पैसा छैन, अब जिरो, अब गर्ने के त होइन, पैसा नै चाहिँदो रहेछ होइन।
जिरो सबै कुरालाई पैसा चाहिन्छ।
भाइ मेरो तर्फबाट दुई चार बोरा सिमेन्ट किन्नु भनेर कसैले लगाइदियो भने भोलिदेखि हामी काम सुरु गर्थ्यौँ होइन।
हजुर हजुर, हामी जहाँसम्म अब यो मेटेरियल किन्न त पैसै चाहियो, अरू त भनेको सकभर हामी आफै तिनजुरे टिमको सबैजना सहकर्मीहरू भिडेर भए पनि श्रम गरेर भए पनि बनाउँछौँ भन्ने हिम्मत चाहिँ हामीसँग छ।
हो हो छ, चाहिने नै रहेछ पैसा।
तर अब जस्ता अब यी मेटेरियलहरूदेखि लिएर यो इँटादेखि लिएर हरेक कुरा काठपात झ्याल ढोकादेखि लिएर यो ट्रसहरूको आइटम किन्न त पैसै चाहिन्छ।
पैसा चाहिएन।
हजुर
ओके, सम्पूर्णमा यही अपडेट राख्यौँ। खुसीको कुरा कविता बहिनी निको भएर आइन्, तर दुःखको कुरा उहाँको बनाउनको लागि राखिएको खर्च पैसा त्यो सकियो होइन।
सकियो सर।
दुःख लाग्दो कुरा। सायद यो खर्च जुट्यो भने, यो पैसा जुट्यो भने हामी भोलिदेखि नै घर सुरु गर्ने बाचा राख्दै म यो छोटो अपडेट तपाईँहरूमाझ राख्दै खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।
हामी चाहिँ खेमसरको गाडीमा सर आयो।
गाडीको दाम पनि भनिदिनु न।
गाडीको दाम कति अरे?
आधी करोड।
मलाई त भन्नु पनि मुख लाग्दैन।
आधी करोड। लाइसेन्स निकालेको नि भन्नु नि, 5 दिनमा निकालेको भन्नु न।
हो,
5 दिन सिकेर निकाल्ने।
5 दिन सिकेर लाइसेन्स निकाल्नु भएको। ल, आधी करोडको गाडी मुखै लडबडाउँछ करोड भन्नु त हामीलाई त।
आधी करोडको गाडी।
ल, मजाले कुदाउन थालिसक्नु भएछ।